त चामलै बढी हुन्छ त हौ।
मिल्ने रहेछ वासिङसँग।
अनि
यो कसले ल्याउनु भएको दिदी वाचिपा चाहिँ?
यो चाहिँ आज हाम्रो रिता नानाले स्पोन्सर, दिदी बहिनीको जिउ दुख्छ भनेर यो बनाएर ल्याइदिनु भएको अरे यहाँ बालुवा बोक्दा बोक्दा।
ए रिता बिचरा। ए भनेपछि यो
हामी चाहिँ बेला बेलामा पिउँछौँ
तपाईँ चाहिँ बेला बेलामा के पिउनुहुन्छ?
यो मही, सेतो मही, सेतो मही होइन, डल्ले भैँसीको मही, डल्ले भैँसीको मही ल।
मही, सेतो मही हौ, डल्ले भैँसीको मही भन्नु न। मही लाम्चो लाम्चो। अनि हाम्रो दिदी चाहिँ
आउँछु आउँछु।
यो जिउ दुखेर होइन, भनेपछि यो वाचिपाले चाहिँ अब जिउ दुखेको पनि निको हुन्छ, त्यही भएर पनि हाम्रो दिदीले ल्याइदिनु भएको भन्नु
हो त नि, जिउ दुख्छ भनेर के हो त नि। अँ
सर्दी जान्छ।
भनेपछि यसले के के चाहिँ निको हुन्छ भनिदिनुहोस् दिदी।
चिसो लागेको निको भयो है, अनि अब जिउ दुखेको सबै कुरा के त्यसै पहिला बुढापाकाहरूले त्यसै निकालेको हो त यस्तो होइन,
ए
कसले खाना
त्यही भएर
भनेपछि यो वाचिपा वाचिपा भन्छन् होइन, कतिलाई त फेरि वाचिपा भन्ने थाहा छैन।
हो।
भनेपछि यो चाहिँ कुखुराको होइन, लोकल कुखुराको भुत्लाको भनौँ न होइन, डढाएर चाहिँ त्यसको होइन, अनि मसिनो मासु काटेर बनाएको हुन्छ है।
हो त, अँ अँ हो नि,
त्यसलाई चाहिँ वाचिपा भनिन्छ है।
हो।
पक्कै पनि। र आज चाहिँ हाम्रो दिदीहरूले यहाँ वाचिपा खाएर अघि त्यो मरिमरि एक गाडी चाहिँ त्यो बालुवा बोक्नु भएको चाहिँ सबै होइन दुखेको जिउहरूले चाहिँ
कट गर्छ नि।
कट गर्नुहुन्छ। र त्यसै गरी त्यहाँ झन् डल्ले भैँसीको मही खाएपछि त झनै आमामामा अझै कति गाडी बोक्ने हो।
स्प्राइट लाउनु त खतरा हुन्छ। लु लाउनु त एकपटक।
नयाँ रेसिपी खोइ स्प्राइट पनि लाउनु अरे,
ओहो, ए यसमा स्प्राइट लाउनु
ल यस्तो मिठो हुन्छ,
खतरा हुन्छ अरे हौ।
हाम्रो। ल
दहीमा स्प्राइट मिसाउँदाखेरि राम्रो हुन्छ अरे।
हो,
लु पिउनु त
अँ हो त रहेछ।
ओहो हो,
अर्कै स्वाद छ नि, दामी हुन्छ।
कस्तो स्वाद आयो दाइ?
आहा
राम दाइ, दहीमा स्प्राइट मिसाउँदा कस्तो हुँदो रहेछ?
दही हुँदो रहेछ, गडाज भने
दही है है।
गेडाच भयो
गडाज भने दही हुँदो रहेछ।
भनेपछि यो पहिलोचोटि तपाईँले दहीमा चाहिँ होइन स्प्राइट मिसाउनु भएको, यो चाहिँ फेरि खाँटी दही हो होइन?
अँ अँ
डल्ले भैँसीको,
आहा
ल अब ल है, अबदेखि चाहिँ यो डल्ले भैँसीको महीमा चाहिँ स्प्राइट मिसाएर खाने नयाँ तिरिक।
नयाँ तिरिक
ओहो, खुदी भैँसीको हो?
खुदी भैँसीको, खुदी भैँसीको।
ए कोदो भैँसीको त होइन?
यो दुई गिलास हो भने त मजाले निन्द्रा आउँदो रहेछ।
ए गाँठे।
अगाइँदैन रहेछ।
ओहो, भनेपछि
अघाइँदो पनि रहेछ। हजुर होइन, सुत्ने त घरमा हो।
सो रमाइलो छ चाहिँ, रमाइलो सबैजना रमाइलोसँगले चाहिँ यहाँ काम पनि रमाइलोसँग गर्नुहुन्छ, खाँदा पनि रमाइलोसँग खानुहुन्छ होइन। सबैले खाँदाको मजा नै छुट्टै हुन्छ फेरि है। सबैजना के मजाको फ्यामिली हुनुहुन्छ होइन दाइ? तपाईँहरू त है, तपाईँहरू त फ्यामिली नै हो क्या अहिले चाहिँ।
हजुर एकदम एकदम एकदम। अब त कस्तो लाग्यो भने नि, अब काम पो कता गर्ने हो, अब काम गर्नु पाइएन त्यसरी भेट्नु पनि नपाइने भयो, खानु नपाइने भयो, पिराइलो पो लाग्नु थाल्यो म त।
ओहो है, भनेपछि पिर पो लाग्न थाल्यो। भनेपछि कामहरू अब अन्तिम अन्तिम चरणमा सबै होइन?
यो चाहिँ अन्तिम अन्तिम चरणमा छ। तर मेयर साहबले भन्नुभएको छ म फेरि अर्को दिन्छु भन्नुभएको छ, दिनुहुन्छ होला।
ए ए भन्नुभयो चाहिँ भनेपछि जस मेरो हिसाबले खाली चाहिँ राख्नुहुन्न तपाईँहरूलाई
त्यस्तो होइन, बिसाउनु चाहिँ नदिने अरे भन्दै हुनुहुन्छ त, हामीले काम गरेकै छैन भन्नुहुन्छ, हो पनि।
अहिले। हो पक्कै।
तर के गर्नु है, यत्रो दुःख गरेर हत्या गर्दा पनि कसै कसैले चाहिँ अब कति मजाले क्या, कति मजाले बोलेको थियो, पत्याउने खालको बोल्दा पनि त एउटा हुन्थ्यो त्यो सीमा लाने
गर्दा पनि बनाइ खाएको खाएको। हो, कहिलेकाहीँ कस्तो लाग्छ दाइ त्यस्तो सुन्दाखेरि, त्यस्तो लेखेको देख्दा?
होइन। त्यो चाहिँ यस्तो लाग्छ क्या, होइन त्यो लेखेको देख्दाखेरि त्यो चाहिँ कस्तो भने त्यो दिमाग नभएको मान्छे जस्तो लाग्छ क्या म चाहिँ। वास्तवमा भन्ने हो भने गरेकोले त गरेको भन्नुहोस् न हौ, होइन गरेकोले त गरेको भन्नु स्वीकार्न सक्नु पऱ्यो नि।
हो हो, पक्कै पक्कै।
त्यो अफवाह फैलाएर आखिर उही नराम्रो भयो नि त। अब हेर्नु त अहिले साँच्चै भन्ने भनेदेखि अब यत्रो दुःख गरेर चाहिँ काम गरिरहेको छ, केही गरेको छैन भन्छ, पैसा पो खायो भन्छ।
हो हो,
जबकि बिचरा हर्क साम्पाङ मेयर साहबले 5 पैसा पक्रिनु भएको छैन यो कुनै पनि योजनाको होइन, हामीले देखेको छौँ नि त।
छैन छैन, पक्कै। हो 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 हो, पक्कै पक्कै।
र पनि त्यो बोल्दाखेरि अलिकति पत्याउने बोल्दै पो हुन्थ्यो हौ, त्यो किन त्यो आफै पतन हुने काम गरेको साथीहरू, यो चाहिँ म अचम्म लागेर आउँछ क्या।
त्यही त, अलिकति त्यही त।
पत्रकारिता ठिक छ होइन, अलिकति पत्याउने खालको होइन, त्यो खालको गर्दाखेरि चाहिँ जनताले पनि त पत्याउँछ नि त हौ।
हो हो हो
यो कुरा त अहिलेको जुन त्यो भनेको छ नि, शून्य व्यापारको पैसा बोकेर अर्को सालमा चाहिँ चल्नु आँट्यो भने त्यो जतिको नराम्रो त उसले त जिन्दगीभर उसलाई त उसको सन्तानलाई सम्म सराप्छ हौ मान्छेले।
हो, अब चल्दिन आँट्यो होइन भन्ने। हो। भनेपछि यो शब्द चाहिँ उहाँले कसरी बोल्न सक्नुभयो होला?
त्यही त म त्यही चाहिँ अचम्म लागिरहेछ क्या।
यो भनेको प्रत्यक्ष देखिरहेको छ, यसको लाइभै गरिरहेको छन् होइन, दुनियाँ संसारलाई थाहा छ कार्यक्रम किन रोक्यो के भयो होइन।
त्यही त ल बाबा गुम्राम राखेर भए पनि एउटा कुरा हो होइन, अब गुम्राम राखेर पैसा उठाएर होइन गरेको भए पनि एउटा कुरा, शङ्का काट्नु एउटा कुरो ठिक हो, तर शङ्काले लङ्कान्छ।
हो हो हो, एउटा कुरो हो। हो।
तर पनि हेर्नुहोस् त प्रत्यक्ष देखाइराखेको छ प्रत्येक चाहिँ एभिडेन्सहरू।
हो
हामीले पनि अब त्यो टिकट बेच्दाखेरि बेलुका बेलुका यति भयो यति गयो यसो गऱ्यो भनेर हामीले सुनाइरहेको छौँ, पत्रकारलाई सुनाइरहेको छौँ।
हो हो। सुनाइराख्नु भएको छ तपाईँहरूले।
कसरी चाहिँ बोकेर हिँड्छ होला त हर्क साम्पाङले? तर यो अफवाह फैलाउने पत्रकारज्यूको चाहिँ हेर्नुहोस् यो सन्तानलाईसम्म सराप्छन् क्या मान्छेले। पत्याउने कुरो गरौँ न, पत्याउने कुरो गरौँ बाबा।
हो हो हो
पत्रकार गर्दाखेरि पनि अलिकति लेखियोस्, पत्याओस्।
हो
तपाईँहरूले यत्रो गरिदिनु भएको छैन होइन, अब यो सब देखाइदिनु भएको छैन, विश्वले देखेर यहाँ सहयोग किन सहयोग आयो भन्दाखेरि हर्क साम्पाङले 5 पैसा खाँदैन, त्यसकारण आएको।
हो। खाँदैन। हो हो हो
आउने उनीहरूलाई पनि आउँथ्यो नि त, उनीहरू 10 रुपियाँ भेट्यो भने 20 रुपियाँ खान्छन् उनीहरू।
हो, पक्कै पक्कै एकदम।
त्यो भएको कारणले गर्दाखेरि यो म अचम्म लाग्छ क्या, उहाँहरूले यस्तो पत्रकारिता नगर्नुहोस् र यस्तो अफवाह पनि नलेख्नुहोस्, किनभने तपाईँले त सरापै सरापै तपाईँको सन्तानलाई सराप्छन् क्या मान्छेले, त्यो पाप लाग्छ।
हो। हो हो हो। जे जे छ, जे सत्य छ त्यो बोल्नु पर्यो, त्यो गर्नु पर्यो।
त्यस्तो बोल्नु हजुर हो, त्यो गर्नु न,
जे सत्य होइन त्यसलाई बोल्नु पर्यो नि त।
बोल्नु पर्यो होइन।
यहाँ त अलिकति नपच्ने खालको चाहिँ अलिकति बोलिरहेका।
कमी कमजोरी होला, मान्छे हो होइन, हर्क साम्पाङ पनि कमी कमजोरी होला, मान्छे हो, मान्छेबाट गल्ती हुन्छ।
आहा।
तर त्यो कुरोलाई चाहिँ होइन, त्यो पत्याउनै नसकिने। अब त्यो कुरो चाहिँ हेर्नुहोस् त दुनियाँ संसारले पत्याउने खालको कुरा हो त, त्यो भएन नि। जबकि उहाँले 5 पैसा छुनुहुन्न बाबा, छुनुहुन्न, आएको बजेट
हो हो। उहाँले त कहिले आजसम्म हातमै लिनुभएको छैन होइन?
उहाँले अब पहिलो उहाँको दत्त हो, दत्त नभएको खण्डमा कोही उहाँको नजिकी होइन, प्रशान्तहरू कोही अथवा प्रसादहरू कोही हुनुहुन्छ, ल आइदिनु न पक्रिदिनु भन्नुहुन्छ।
हो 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 हो
त्यसो भन्दाखेरि त्यो भन्ने मान्छेलाई त सात जुनी पाप लाग्छ
हो
र यो जनताले पत्याउने कुरो पनि होइन क्या।
हो
र यसरी यो आफै पतन हुने र गाली खाने काम नलेख्नुहोस्, नगर्नुहोस्, नबोल्नुहोस्।
नलेख्नुहोस्, नबोल्नुहोस् होइन, नबोल्दा राम्रो होइन।
हो, नबोल्दा राम्रो हो।
हो पक्कै पनि होइन। बरु मनमा धेरै होला उसलाई होइन, बोल्ने मन इच्छा होला, तर नबोले त भयो नि त।
अब कसैले चिनेन त देखेन नि त।
त्यही त नि। तर नि अब
अब हेर्नु त यत्रो दुःख गर्नुभएको छ, अब अरू पनि त मेयर भएको थियो नि त होइन, एमाले त झन् साह्रो यहाँ अड्डै जमाएको हो नि त खै त।
हो हो हो, एमालेको त हो नि।
अब जाने उहाँहरूले 32.5 वर्ष त झन् सरकारै चलाएको त खै त, आजसम्म उहाँहरूले चुनावी एजेन्डाभन्दा केही काम गर्नुभयो नि।
हो हो।
जबकि चुनाव आयो सुकुम्बासीलाई जग्गा धनी पूजा दिन्छु, बाटो ल्याइदिन्छु, पानी ल्याइदिन्छु भन्दै भोट माग्नुभयो। भोट मागेपछि साँच्चै भन्नुपर्दा जनताको घरमा जानु पनि भन क्या उहाँहरू।
हो पक्कै पक्कै।
अब हर्क साम्पाङले हेर्नुहोस् त, एउटा चाहिँ सिठीको भएर उहाँ कुदेर गएर आफै गएर अब कहाँ कहाँ क्षति भएको छ, के उसलाई मात्रै के अरे खाँचो थिएन नि त।
हो।
अब त्यत्रो चाहिँ यो देशमा अब जस्तै प्रधानमन्त्री केपी ओलीले अस्ति के बोल्यो त्यो, म अमेरिका के भैँसी दुहुनु गएको र भनेर, त्यस्तो पनि बोल्ने हो प्रधानमन्त्री जस्तो चाहिँ संवेदनशील ठाउँमा बसेर भने।
हो हो
यो एमालेको साथीहरूलाई धेरै जस्तो रिस उठेको चाहिँ हाम्रो मेयर साहब हर्क साम्पाङसित हो।
हो
तर यो तरिकाले हुँदैन, गरेर देखाउनुहोस् न।
हो हो, त्यही त।
गर्नु हो भने हामी तपाईँहरूलाई पनि सघाउन आउँछौँ बाबा।
हो, सघाउनु तयारी नै हो नि।
देश र जनताको लागि गर्ने हो भने हर्क साम्पाङले के त उसको लागि गरेको त होइन त्यहाँ, होइन?
हो हो, जनताकै लागि हो।
उहाँले पनि देश र जनताकै लागि भनेर त मैले भएको छ भने उहाँहरूले जुन यो समाचार लेख्नुहुन्छ अथवा के अरे बेनामी उजुर लाउनुहुन्छ, यो चाहिँ एकदमै बिल्कुल गल्ती छ। उहाँहरूले त्यसरी त्यो नलेख्नुहोस्, मेरो चाहिँ सल्लाह, नलेख्नुहोस्, त्यस्तो नबोल्नुहोस् बाबा।
हो
तपाईँलाई होइन, तपाईँको सन्तानलाईसम्म मान्छेले धिक्कार्छन् क्या।
हो हो हो
साँच्चै भने उहाँहरूलाई थुकिरहेको छौँ हामी।
हो। उसका पक्कै पनि दाइ एकदमै।
हजुर
सो दाइलाई धन्यवाद। आएर पक्कै पनि अब जे सत्य छ त्यो बोल्ने गर्दाखेरि सही हुन्छ भन्दै अब हामी यता पनि जोडिन चाहन्छौँ है।
हो, त्यो हो। हजुर, हस् हस्, धन्यवाद।
र अहिले चाहिँ हाम्रो दिदीबहिनीको खाजा खाने टाइममै भइरहेको छ र त्यसै गरी अहिले चाहिँ हाम्रो रोहित भाइ पनि आइसक्नु भएको छ, हाम्रो क्लिक धरानका सञ्चालक। र त्यसै गरी यहाँ चाहिँ लगभग अब खाजा खाइसक्नु लाग्नु भएको छ। दिदीबहिनीको एकदमै रमाइलो यो काम गराई खुवाई। र त्यसै गरी अब यता चाहिँ हाम्रो टेकबहादुर राईज्यू र उहाँको जीवन सङ्गिनीले काम गरि नै रहनु भएको छ उहाँले, हामी देख्न सक्छौँ।
यसरी पो गर्नुपर्छ दाइ।
हजुर
ए बक्सा बक्सामा लाउँदै निकाल्दै है।
हजुर हजुर।
ओहो,
यसलाई एकचोटि निकाल्यो, फेरि घोला हाल्यो।
यो पछि निकाल्दा त पुक्लुक्क निस्किन्छ होला है?
हजुर हजुर।
निस्किन्छ होला पुक्लुक्कै पछि निकाल्दा।
अब यिनीहरू त निक्लिँदैन।
ए हो,
निक्ल्यो भने यो मुनि जति मोटो मसला छ मसला सुत्दै आउँछ, घोला छ नि त।
मसलासँगै।
अब यस्तो हुन्छ क्या, अब हेर्नु है त, यहाँ यसरी निकाल्नु पर्छ।
ए हजुर, हजुर।
अब यो मिलाएको, अब घोला हाल्ने हो।
ए ए ए यो त अहिले मिलाउनु पो भएको?
हजुर। अब हजुर, अब यस्तो घोला हाल्यो, अनि फेरि फिन्जायो, नभए त
ए अब घोला लाउनु पर्यो। ए अह अँ ए पक्रिँदैन।
खुस्किहाल्छ, उक्किहाल्छ कि योसँग चाहिँ।
ए
अब चाहिँ
हजुर। ए यसरी पो है।
हजुर, अब
अब यति भए बस्यो ट्याक्क पक्रिन्छ।
हजुर हजुर, अब चाहिँ
ए यो चाहिँ यसरी कुट्दा फुट्दैन?
फुट्दैन, ठिक्कले नफुट्ने तरिकाले हिर्काउनु पर्छ कि, स्केलले हिर्काउनु पर्छ।
ए ए ए अब यो भइसक्यो।
हजुर
ए हाम्रो दाइले यसरी चाहिँ देखाउनु हुँदैछ। यो चाहिँ यसरी बनाइने रहेछ। चिटिक्कै यो भइहाल्यो अब है। यो सेटिङ भइसक्यो अब
हजुर।
लगभग। ए यो साइडमा चाहिँ फेरि यसरी ढलाइ नै गरिदिनु भएछ होइन?
त्यो निकाल्नु पर्ने भयो।
किन? तर राम्रो देखिरहेछ दाइ, कस्तो मजाको एक्स्ट्रा देखिरहेछ क्या है डिजाइनै।
आउनु हुँदैन भनेर भन्नुहुँदैछ। अघि मेरो श्रीमतीले चाहिँ नि दुईजना बुढाबुढी, म चाहिँ नहालौँ प्याक नगरौँ भनेको, उसले चाहिँ राम्रो देख्दैन, यसरी राम्रो देख्छ भन्नु थाल्यो। फेरि अहिले राम सरले निकाल्नै भन्दै हुनुहुन्छ।
ए त्यही त कस्तो मजाको देखियो हेर्दा चाहिँ, तर निकाल्नै पर्यो है।
हजुर, तर निकाल्नै पर्ने भयो।
भनेपछि अब आफूलाई मात्रै राम्रो लागेर भएन डिजाइन।
अब फेल भयो भाउजू तपाईँको आइडिया भन्दै हुनुहुन्छ राम सरले।
आयो गाह्रो छ गाह्रो। अब डिजाइन अनुसार बनाउनु पर्ने हुन्छ होइन, के गर्नु।
हजुर, म त फेरि सोझो खाले मिस्त्री परेँ कि, अनि हेल्परहरूले साह्रो साह्रै जिद्दी गरेर त म त जिद्दी गर्नु सक्दिनँ।
हजुर हजुर, जे भन्छ त्यही गरिदिनुहुन्छ, बनाइ पो दिनुहुन्छ तपाईँ।
पऱ्यो भन्दा फेरि अनि मैले भनेको बाहेक अब हेल्परको जिद्दीमा गऱ्यो भने चाहिँ यसरी नै फेल हुन्छ।
फेरि दुःख पाइयो डबल होइन, अब फेरि त्यो निकाल्नु पऱ्यो, दुःखै भयो नि त।
हजुर,
सेटिङ भइसक्यो भने त फेरि फुटाउनु पर्छ होला।
अब त्यो अहिले नै निकाल्नुपर्छ, नत्र त्यो सेट भइजान्छ।
हो सेट भयो भने त फेरि बस्छ नि त।
हजुर,
लगभग यो एरियामा कतिवटा कति सौ टाइल चाहिँ होला दाइ अन्दाजी?
अहिले खोइ गनेको चाहिँ छैन होइन, कति लागिसक्यो, तर अब टाइल चाहिँ टन्नै नै छ।
हजुर है टन्नै छ यो पनि।
हजुर, अब यहाँ मात्रै लाएर त उफ्रिन्छ उफ्रिन्छ, तर अब माथि यो वालको टपमा पनि लाउनु पर्ने हो कि भन्छु।
ए हजुर, ए ए वालमा पनि, ए वालको माथिबाट। हो हो, राम्रो देखिन्छ हेर्दाखेरि।
हजुर, सायद त्यहाँ पनि लाउनुहुन्छ होला, लाउने होला। हजुर
यो सबै यो टाइल पनि स्पन्सरै होला होइन?
हजुर, त्यस्तै।
ओहो, पक्कै पनि। अब यो यसलाई कुट्नु पर्यो फेरि अब।
हजुर,
ए
ल्याउ त,
ल, हाम्रो फेल भयो दिदीको आइडिया फेल भयो, के गर्नु।
तिम्रो आइडिया फेल भयो है अब।
यो जताबाट लाउँदा नि एउटै होइन दाइ?
हजुर, एउटै हो।
यो चाहिँ ढुङ्गै हो है दाइ?
हजुर, ढुङ्गै हो, यो त अर्ग्यानिक ढुङ्गै हो। यो अब यसको खै म पनि यसको खानीमा त हेरेको छुइनँ होइन, तर जहाँसम्म लाग्छ यो चाहिँ खानी नै हुन्छ होला।
ए यो अर्ग्यानिक ढुङ्गै हो होला।
ओहो, फुट्दा पनि नफुट्ने रहेछ।
हजुर
आइडिया होला यसको, न त फुट्छ होला है दाइ?
हजुर।
आइडिया होला न त फुट्दो।
त्यो अलिकति ठिक्क स्केलले कुट्नुपर्छ यसरी।
ए पक्कै पनि। ल यसरी चाहिँ तयारी हुँदैछ,
त्यो वाल नै होइन, जाम गर्दै लानुहुन्छ होइन दाइ तपाईँले?
तयारी हुँदैछ है कामहरू धमाधमी। मौनता क्षेत्रको यो
यसलाई कति मिनटमा झिक्नुहुन्छ त अब फेरि?
हजुर, अब तुरुन्तै।
तुरुन्तै?
तुरुन्तै यस।
हजुर, अब यति भयो, अनि अब चाहिँ एकछिन हेर्नु न ठक्कै। ए हजुर, होइन, नापेर राखेको फर्ममा चाहिँ
नाप्नु पनि हुन्छ के हो दाइ? नाप्नु पनि हुन्छ?
दिनमा कतिवटासम्म दाइ बनाउनु हुँदैछ?
यसरी 4 इन्चीको ग्याप यता यता। हजुर, खै मैले हिसाबै गरेको छुइनँ हौ बहिनी, त्यो त।
दिनमा कतिवटासम्म राख्नु हुँदैछ? ए ओहो,
अनि यसरी निकालो, अनि घोला लगायो यसरी।
ए ए फेरि घोला लायो।
हजुर, यसरी घोला लगायो,
टाँस्नुको लागि। ओहो,
अनि त्यहाँबाट चाहिँ यो फिन्जायो न घोला बिना समात्दैन।
समात्दैन नि त होइन।
हजुर, अब चाहिँ निक्लिनु परेन, यो मुनिको मसला डल्लै निक्लिन्छ, नभए निक्लिँदैन ढुङ्गा मात्रै।
सँगै आउँछ। भनेपछि पछि अर्को ठाउँ लगेर सार्छु भन्दा मिल्दैन रहेछ है दाइ?
हजुर, त्यो अब पुरै सेट भइसकेपछि चाहिँ
अर्को ठाउँ पछि लग्छु भन्दा मिल्दैन रहेछ। थपक थपक निकालेर ल भइसक्यो।
ल सेट भयो अब।
अब एकछिन हेर्नु है।
हुन्छ।
अब यो यस्तो गरौँ,
भइसक्यो।
ओहो।
तर ढुङ्गा यस्तो छ क्या, कुनै कुनै चाहिँ साइज नमिलेको छ कि,
कोही
ए अब साइज मिलेन भने फेरि अब बाङ्गो टिङ्गो हुनसक्छ।
त्यसले चाहिँ अलिकति
बक्सालाई नै उ गर्नु खोज्ने होइन?
बेला बेलामा यस्तै हुन्छ अप्ठ्यारो। कोही कोही ढुङ्गाहरू एक क्रेट नहुँदो रहेछ।
ए अहिले ल्याएको त्यो।
भनेपछि यो भर्खरै ल्याउनु भएको है।
हजुर, अहिले
ल हेर्दै हेर्दै भइसक्यो दुईवटा।
ल हेर्दा हेर्दै एउटा ओछ्याइसक्नु भयो, जाम पनि भइसक्यो अब होइन। त्यो गएकोमा चाहिँ त्यो सिमेन्टी के अरे यसलाई के अरे के भन्छ